नमस्ते, जय मसीह। आज तपाईँहरूको बिचमा म सानो भिडियो बनाउँदैछु। काठमाडौँ लगायत नेपाल अधिराज्यभरि नै यो अटुट रूपमा भइराखेको वर्षाले गर्दाखेरि निकै नोक्सानी भएको छ। अहिले यो म भिडियो नैतिक विकास सेवा केन्द्रको छतबाट लिँदैछु। अस्ति रातिदेखि नै पानी निरन्तर रूपमा परिराखेको छ, जसको कारणले नदीहरू एकदमै बढेर बाढी आउने कुराहरू भइराखेको छ। तपाईँले नखु खोलालाई यहाँबाट हेर्न सक्नुहुन्छ। 3 दिनसम्म परेको नियमित पानीले गर्दाखेरि पानी यति धेरै, बाढी यति ठुलो आएको छ कि ट्रेनिङ सेन्टरको तल तलसम्म पानी आइसकेको छ। तपाईँले यसो सरेर हेर्नुहोस्, माथि त्यो उताको त्यो एपार्टमेन्ट तपाईँले देख्नुहुन्छ, एपार्टमेन्टको तलतिर पनि पानीहरू गइराखेको छ। निकै ठुलो चाहिँ बाढी आएको छ। म तपाईँहरूलाई अलिअलि देखाउँछु यहाँ यति ठुलो आएको छ। अझै पनि पानी रोकिनेवाला छैन, पुरै पानी परिराखेको छ। धेरै ठुलो पानी परेको छ अनि निरन्तर रूपमा पानी परिरहेछ। तपाईँले खोला देख्न सक्नुहुन्छ, यस्तो बाढी आएर धेरै घरहरू डुबानमा परेको छ।
के गर्ने हामी?
परिस्थिति यस्तो छ, अविरल पानीको कारणले गर्दाखेरि। पारी चाहिँ एकान्त कुना हो। हामी यो घरमा बसेको झन्डै 15 वर्ष भयो। यत्रो वर्षमा हामीले नखु खोला यति ठुलो भएको हामीले देखेका थिएनौँ। एकदमै खतरा छ। हामीले न्युजहरूमा पढ्दै गर्दाखेरि चाहिँ कुलेखानीको ड्याम पनि भरिएर अब सतर्कता अपनाएको छ, खोलिदिने कुराहरू भइराखेको छ। अहिले भैँसेपाटी एरियाको नखु एरिया यस्तो छ। आज शनिबारको दिन चर्च जान पनि अप्ठ्यारो स्थिति छ। यस्तो छ अवस्था। अहिले यो मनसुन नेपालभरि नै यो अहिले पानी परिराखेको छ। अनि यो छोटो भिडियोको अन्तमा म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँतिर सुरक्षित बस्नुहोला, यात्राहरू नगर्नुहोला, सकेसम्म आफ्नो घरमा सुरक्षित बस्नुहोला। बाढी पहिरोहरूको एकदमै जोखिम हुन्छ। आफ्नो परिवारको आफ्नो ख्याल गर्नुहोला, अरूहरूलाई पनि यस्तो बेलामा यात्रा नगर्नुहोला, सुरक्षित रहनुहोला भनेर भन्नुहोला। यस्तै छ, भोलिसम्म पानी पर्छ भन्ने कुराहरू हामीले सुनिराखेका छौँ। सबैजना ध्यान दिनुहोला। परमेश्वरले यहाँहरू सबैजनालाई सुरक्षित राख्नुभएको होस्। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। God bless you all. Thank you. Jay Masih.